नारायण नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। अब हामी यो भागवत महापुराणको 10औं स्कन्धको 13औं अध्यायमा हामी चल्दै थियौँ। यसरी हामीले यो 13औं अध्याय अलिकति लामो भएको कारणले गर्दा र हामी ले बिचैमा छोड्नु परेको थियो। यो ब्रह्माको मोह र त्यसको नाश, यसरी हामीले विभिन्न अध्यायमा विभिन्न ऊ पढ्दै श्रीकृष्णका लीला, गोकुलबाट वृन्दावन जाने अनि वृत्तासुरको बकासुरको वध गर्ने, यस्ता यस्ता लीलाहरू हामीले पढ्दै आयौँ। र अब हामी यो ब्रह्माको मोह र त्यसको नाश, ब्रह्माको केमा मोह थियो र त्यसको नाश कसरी भयो भन्ने कुरा हामी अगाडि पढ्दैछौँ। किमेद्रुतविम वासुदेवो किलात्मनि वज्रस्ते सत्मनस्तो केशव पूर्व प्रेम वर्धते। यो कस्तो अचम्मको कुरा हो। सर्वात्मा श्रीकृष्णमा वज्रवासीहरू तथा मेरो जुन प्रकारको स्नेह छ, त्यसै गरी ती बालकहरू तथा बादशाहहरूप्रति पनि बढिरहेको छ। यसरी यो अचम्मको कुरा छ। श्रीकृष्ण भगवान, यो हामीले बिचबाट भएको भएर हजुरलाई कस्तो लागेको होला, यो अगाडिको उसमा छ, धारावाहिक हेर्नुहोला। यो बादशाहहरूप्रति बढिरहेको छ। कयं वा कुताएता दैवी वा नर्युतासुरी प्रायो मायास्तु मे भर्तो नान्या मेपि मोह विमोहिनी। यो कस्तो खालको माया हो, कहाँबाट आएको हो? यो कुनै देवता हो कि मनुष्य अथवा असुरहरूको हो? तर के यस्तो पनि सम्भव छ र? होइन होइन, यो त मेरै प्रभुको माया हो। अरू कसैको मायामा यस्तो खालको सामर्थ्य छैन जसले मलाई पनि मोहित पारिरहेको छ। यसमा के छ भने हजुरहरू बुझ्नुहोस्। जब ब्रह्माजीले बादशाहहरू लुकाउनु भएको थियो, गोलबालहरू लुकाउनु भएको थियो, त्यस्तै श्रीकृष्ण भगवान्ले फेरि सेम त्यस्तै उत्पन्न गरिदिनु भयो। त्यहाँ खोज्न लाग्नु भएन, ब्रह्माजीसँग लगेको उहाँले देख्नुभयो, खोज्न सक्नुहुन्थ्यो, तर उहाँसँग प्रतिवाद नगरिकन अर्को बनाइदिनु भयो। त्यसपछि ब्रह्माजी पनि दङ्ग पर्नुभयो, यो कस्तो लीला हो, मैले एक दिन लुकाइदिएँ फेरि दुरुस्तै त्यहाँ छन् भनेर ब्रह्माजी आश्चर्यमा पर्नुभएको कुरा हो। इति सञ्चित्य दशार्हो वसन् सबयसानपि सर्वना चष्ट वैकुण्ठं चक्षुषा वयुनेन स। बलरामले यस्तो विचार गरी ज्ञान दृष्टिले हेर्नुभयो अनि उहाँलाई थाहा भयो कि सबै बादशाह तथा ग्वालहरूको रूपमा केवल श्रीकृष्ण नै श्रीकृष्ण छन्। नैते सुरसारुचयो न चैते त्वमेव भासिस विदाश्रयेपि सर्वं पृथोक्तं निगमात् कथं वदे युक्तेन वृतं प्रभुणा बोलै वै बोलो वै। तब उहाँले श्रीकृष्णसित भन्नुभयो, भगवान, यी ग्वालबाल र बादशाहहरू न देवता हुन् तथा न कुनै ऋषि नै। यी भिन्न भिन्न रूपहरूको आश्रय लिएर पनि हजुर एक्लै यी रूपहरूमा प्रकाशित भइरहनु भएको छ।
तब उहाँले कृष्णसित भन्नुभयो, भगवान, यी ग्वालबाल र बाछाहरू न देवता हुन् तथा न कुनै ऋषि नै। यी भिन्न भिन्न रूपले आश्रय लिएर पनि हजुर एक्लै यी रूपहरूमा प्रकाशित भइरहनु भएको छ। कृपया स्पष्ट गरी छोटकरीमा यो बताइदिनुहोस् कि हजुर यस प्रकार बाछा, बालक, सङ्गी, डोरी आदिको रूपमा भिन्न भिन्न किन प्रकाशित भइरहनु भएको छ? तब भगवानले ब्रह्माको सारा क्रियाकलाप सुनाउनु भयो र बलरामले सबै कुरा जान्नुभयो। बलराम कृष्णका दाजी, उहाँले भन्नुभयो, उहाँले हेर्नुभयो कि उहाँ त पुरै ध्यान दृष्टिले हेर्नुभयो र उहाँ त सबै कृष्ण सबै भन्नुभएको छ, के कारणले यस्तो भन्नुभएको हो भनेर सोद्धाखेरि अनि ब्रह्माले यस्तो गर्नुभएको भनेर त्यो सुकुरै सबै कुरा बलरामले जान्नु मौका पाउनुभयो। श्रीकृष्णले भन्नुभयो, तावदेत्यात् भुरात्मानेन त्रुटयेन हसा पुरा बदब्दम क्रीडन्तं ददृश्ये सकलम हरिम। परीक्षित, यस बेलासम्म ब्रह्मालोकबाट फर्केर वज्रमा आउनुभएको भयो। उहाँको यो कालमानले अहिलेसम्म केवल एउटा त्रुटि, जति समय तिखो सुइरोले कमलको पात प्वाल पर्छ त्यति समय पनि व्यतीत भएको थियो। उहाँले देख्नुभयो कि भगवान श्रीकृष्ण ग्वालबाल र बच्चाहरूसँग एक वर्ष अगाडि झैँ क्रीडा गरिरहनु भएको छ। यावन्तो गोकुले बाला सवत्सा सर्व एव हि माया शये शयनामे नाद्यपे पुनरुत्थिता। उहाँले सोच्न लाग्नुभयो, गोकुलमा जति पनि ग्वालबाल र बाछाहरू थिए ती त मेरो मायामयी शय्यामा सुतिरहेका छन्। तिनलाई त मैले आफ्नो मायाले अचेत गरिदिएको थिएँ, ती अहिलेसम्म अचेत नै छन्। इत यत्रेत्र कुत्रत्या मन्माये मोहिते तरे तावत् एव तत्राब्द क्रीडन्तो विष्णुना समम। तब मेरो मायाबाट मोहित गोलवाल र बाछाहरूको अतिरिक्त ती अति नै अरू बालक र बाछाहरू कहाँबाट आए जुन एक वर्षदेखि भगवानका साथ खेलिरहेका छन्? ब्रह्मा पनि आश्चर्यमा पर्नुभयो भगवानको लीला देखेर। मैले यसरी लुकाएको थिएँ, तर यहाँ कसरी फेरि भगवानसँग यी बाछाहरू खेलिरहेका छन्? एवमे तेषु भेदेषु चिरं ध्यत्वा स आत्मभू सत्याके कतरे नेति ज्ञातु नेष्टे कथञ्चन। ब्रह्माले दुवै स्थानमा रहेका गोलवाल र बाछाहरूलाई हेर्नुभयो र धेरै समयसम्म ध्यान गरी आफ्नो ज्ञान दृष्टिले तिनको रहस्य खोल्न चाहनुभयो, तर ती दुवैमा कुन चाहिँ पहिलाका ग्वालबाल हुन् र कुन चाहिँ पछि बनाइएका हुन्, यीमध्ये कुन चाहिँ सक्कली हुन् र कुन बनावटी, यो कुरा उहाँले कसै गरी सम्झनु भएन। यहाँ आउँदा पनि त्यस्तै छन्, उहाँ पनि त्यस्तै छन्। अब कुन नक्कली हुन्, कुन सक्कली हुन्, ये छुट्याउनै सक्नु भएन। एव सम्मोहयन् विष्णु विमोहं विश्वमोहनम सोयैव मायायातोपि स्वयमेव विमोहित। भगवान श्रीकृष्णको मायामा त सबै मुग्ध भइरहेका छन्, तर कोही पनि माया मोह भगवानको स्पर्श गर्न सक्दैनन्। ब्रह्मा उनै भगवान श्रीकृष्णलाई आफ्नो मायाद्वारा मोहित गर्न जानुभएको थियो, तर उहाँलाई मोहित गर्नु त टाढै रह्यो। उहाँ अजन्मा भएर पनि आफ्नै मायाद्वारा स्वयं आफै मोहित हुनु पुग्नुभयो। तम्यं तमो बन्नैहारं खद्योतार्चिरिवाहनि महते तरमायश्चं निहत्यात्मनियुज्यत। जसरी रातको घोर अन्धकारमा कुहिरोको अन्धकारको र दिनको प्रकाशमा जुनकुरीको प्रकाशको पत्तो हुँदैन, त्यसरी नै जब क्षुद्र पुरुष महापुरुषमाथि आफ्नो मायाको प्रयोग गर्दछन्, तब ती तिनको त केही बिगार्न सक्दैनन्। आफ्नै प्रभाव सामर्थ्य क्षीण पर्दछ। तावत् सर्वे वात्सपाला पश्यतोस् जस्य तत्क्षणात् व्यदृश्यन्त घनश्यामा पीतकौशे वासस। ब्रह्मा विचार गरिरहनु भएको थियो कि उहाँले हेर्दा हेर्दै त्यसै क्षण सबै ग्वालबाल र बादशाह श्रीकृष्णको रूपमा देखा पर्न लागे। सबका सब सजल बादलको समान श्यामवर्ण पीताम्बर शङ्ख चक्र गदा चतुर्भुज शङ्ख चक्र गदा राजी बपाणय किरीटन कुण्डलिनो हरिणो वनमालिन। शङ्ख चक्र गदा पद्म युक्त चतुर्भुज, सबैका शिरमा मुकुट, कानहरूमा कुण्डल र कण्ठहरूमा मनोरम हार तथा वनमालाहरू शोभामान भइरहेका थिए। यसरी सबैतिर कृष्णै कृष्ण देख्न थाल्नुभयो। सबैका शिरमा मुकुटै छन्, सबैका हार गलामा हार मालाहरू छन्। यसरी ब्रह्माजी दङ्ग पर्नुभयो। श्रीवत्सं गदुत रत्न कम्बुकं कणपाणय नुपुरै कटकै भ्राता कटिसूत्र गुलिएकै। तिनका वक्षस्थलमा सुवर्णको सुनौलो रेखा, श्रीवत्स बाहुहरूमा बाजुबन्ध, नाडीहरूमा शङ्खाकार रत्नहरू जडित बाला बाला, चरणहरूमा पाउजुत तथा कल्ली कम्मरमा थिए। आङ्ग्रिमस्तकमा पूर्णस तुलसी नवदामभि कोमलै सर्वगात्रेषु भूरि पुण्ये बदर्पितै। ती पाउदेखि शिरसम्म समस्त अङ्गहरूमा कोमल तथा पवित्र तुलसीका मालाहरू, जुन उनलाई ठुला भाग्यशाली भक्तहरूले पहिराइएका थिए, धारणा गरिरहेका थिए। चन्द्रिका सदस्मेरै सारुणा पागविच्छितै शोकार्था नमिव रजः सक्ताभ्याम सृष्टिपालका। तिनको मुस्कान चाँदीको समान उज्जवल थियो र अरुण वर्णका नेत्रहरूको कटाक्षपूर्ण हेराइ अत्यन्त मनमोहक थियो। यस्तो लाग्दथ्यो मानौ उनीहरू यी दुवैद्वारा रजगुण र रजोगुणलाई स्वीकार गरी भक्तजनहरूका हृदयमा शुद्ध लालसाहरू जगाएर तिनलाई पूर्ण गरिरहेका छन्। आत्मादिस्तम्भ पर्यन्तै मूर्तिमाश्चित वश्चराचरै नृत्य गीताध्ययनकाहै पृथक पृथक उपासिता। ब्रह्माले यो पनि देख्नुभयो कि उनैको जस्तो अर्को ब्रह्मादेखि लिएर तेनासम्म सबै चराचर जीव मूर्तिमान भएर नाच्दै गाउँदै अनेक प्रकारका पूजा सामग्रीबाट अलग अलग भगवानका ती सबै रूपहरूको उपासना गरिरहेका छन्। ब्रह्मा त दङ्ग पर्नुभयो। उहाँले आफू जस्तै अर्को ब्रह्मा पनि बनेको छ र भगवानको पूजा गरिरहेको, उपासना गरिरहेको छन्। आडी माध्यै महिर्मभि रजाद्या भूतिभि चतुर्विंशतिभिस्तत्त्वै परिता महदादिभि। तिनलाई अलग अलग अणिमा आदिमा आदि सिद्धिहरू, माया विद्या आदि विभूतिहरू, महतत्व आदि 24 तत्त्व चारैतिरबाट घेरेका छन्। काल स्वभाव संस्कार काम कर्म गुणादिभि सोमहि ध्वस्तमहि महिभि मूर्तिमद्भि रूपासिता। प्रकृतिको क्षोभ उत्पन्न गर्ने काल, त्यसको परिणामको कारण स्वभाव, वासनाहरूलाई जगाउने संस्कार, कामनाहरू, कर्म विषय र फल सबै मूर्तिमान भएर भगवानको प्रत्येक रूपको उपासना गरिरहेका छन्। भगवानको सत्ता र महत्ताको सामुन्ने ती सबैको सत्ता महत्ता आफ्नो अस्तित्व गुमाइरहेका थिए। सत्य ज्ञानानन्त नन्द मात्रै करसो मूर्तय अपृष्ट भूरिमाहात्या आत्म्या ह्यापी ह्युपनिषदृशाम्। सत्य ज्ञानानन्तानन्द मात्रै कर समूर्तय अपृष्ट भूमिमा हत्याम या यापि ह्युमनि सदृशाम। ब्रह्माले यो पनि देख्नुभयो कि सबै भूत, भविष्य र वर्तमान कालद्वारा सीमित छैनन्, त्रिकालविद सत्य छन्। यी सबै स्वयं प्रकाश र केवल अनन्त आनन्द स्वरूप छन्। तिनमा जडता अथवा चेतनताको भेदभाव छैन। यी सबै एक रस छन्। यहाँसम्म कि उपनिषददर्शी तत्त्वज्ञानीहरूको दृष्टि पनि तिनको अनन्त महिमालाई स्पर्श गर्न सक्दैन। एवं सकिदश सार्ज परपरमात्मनोखिलान् यस्य भाषा सर्वमिदं विभाति सचराचरम्। यस प्रकार ब्रह्माले एकैसाथ देख्नुभयो कि ती सबै उनी परमब्रह्मा परमात्मा श्री कृष्णकै रूप हुन्, स्वरूप हुन्, जसको प्रकाशले यो सारा जगत प्रकाशित भएको छ। ततोति कुतुकोद्वृत्तिस्मिति तैकादशेन्द्रिय तद्वान्मा बुधजस्तूर्णि पुरुदेव्यन्तिव पुत्रिका। यो अत्यन्त आश्चर्यमय दृश्य देखेर ब्रह्मा त चकित रहनुभयो। उहाँका 11 इन्द्रियहरू, 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय र एक मन शुद्ध एवं स्तब्ध रहन गयो। उहाँ भगवानको तेज निस्तेज भएर मौन हुनुभयो। त्यस समय उहाँ यस्तो स्तब्ध भएर उभिरहनुभयो मानव व्रजको अधिष्ठात्री देवताको नजिक एउटा पुतली उभिएको छ। ततोति कुतुकोद्वित्तस्तिमितैकादशेन्द्रिय तद्धाम्ना बुधजस्तूर्णिं पुरुदेव्यन्तिव पुत्रिका। यो अत्यन्त आश्चर्यमय दृश्य देखेर ब्रह्मा त चकित हुनुभयो। एकाएक 11 इन्द्रिय यी सबै स्तब्ध भएर दासी देवता पुतली झैँ उभिनुभयो। परीक्षित, भगवान स्वरूप तर्कभन्दा पर छ। उहाँको महिमा असाधारण छ। यो स्वयं प्रकाश आनन्द रूप र मायाबाट अधिक वेदान्त पनि साक्षात रूपले त्यसको वर्णन असमर्थ छ। यसैबाट भिन्नको निषेध गरी आसन्द रूप ब्रह्माको कुनै प्रकार केही सङ्केत गर्दछ। इतिरेस्तर्के निज महिमानि सोप्रमितिके प्रत्रा जातो तन्नी रसन्मुख ब्रह्मकमितौ अपि सेपि दृष्टं किमि दमिति वा दुह्यति सते चच्छादाजो ज्ञात्वा सपदि परमो जा जवनिकम्। यद्यपि ब्रह्मा समस्त विद्याहरूका अधिपति हुनुहुन्छ, तथापि भगवानको दिव्य स्वरूपलाई उहाँले कति पनि सम्झन सक्नु भएन कि यो के हो। यहाँसम्म कि उहाँ भगवानका ती महिमाहरू रूपहरूलाई हेर्नमा पनि असमर्थ हुनुभयो। उहाँका आँखा बन्द भए। भगवान श्रीकृष्णले ब्रह्माको यस मोह र असमर्थतालाई जानेर बिना कुनै प्रयास तुरन्त आफ्नो मायाको पर्दा हटाइदिनु भयो। अब ब्रह्माजीले हेर्नै सक्नु भएन, हेर्दा हेर्दै दङ्ग पर्नुभयो। त्यही भएर उहाँले श्रीकृष्ण भगवान्ले अब आफ्नो मायाको पर्दा हटाइदिनु भयो।
ततो वाक् प्रतिलब्धाक्ष कः परेत वदुत्थित कृच्छादुन्मिल्ले वै धुरीराष्ट्रटेदं सहात्मना। यसबाट ब्रह्मालाई ब्रह्मज्ञान भयो। उहाँ मानव मरेर फेरि जागा हुनुभयो। सचेत भएर उहाँले जसो तसो गरी बडा कष्टपूर्वक आफ्नो नेत्र खोल्नुभयो। तब उहाँ कतै उहाँलाई आफ्नो शरीर यो जगत देखा पर्यो। यसरी ब्रह्मा दङ्ग पर्नुभयो र अनि उहाँ त मरेर फेरि पुनर्जन्म लिएको जस्तो उहाँलाई लाग्यो। सपद्ये भावित पश्यन् दिशो पश्ययत पुरस्थितं वृन्दावनं जनातिव्य दुर्माकीर्ण समाप्रियम्। फेरि ब्रह्मा जब चारैतिर हेर्न लाग्नुभयो तब पहिला दिशाहरू र त्यसपछि तुरुन्तै उहाँको सामुन्ने वृन्दावन देखा पर्यो। वृन्दावन सबैका लागि यो एउटै जस्तो प्यारो छ। जता हेऱ्यो त्यतै जीवहरूलाई जीवन दिने फल र फुलहरूले पूर्ण भरिएको हरिया हरिया पातहरूले लहराइरहेका वृक्षहरूको पातहरूको शोभित भइरहेका छन्। यत्र नैसर्ग दुर्वैर साहसन निर्मिगादय मित्राणि जीवतावास दुरुतरुटतर्सकादिकम्। भगवान श्रीकृष्णको लीलाभूमि हुनाको कारण वृन्दावन धाममा क्रोध तृणा आदि दोष प्रवेश गर्न सक्दैनन् र त्यहाँ स्वभावले नै परस्पर दूरत्व वैरभाव राख्ने मनुष्यहरू तथा पशुपन्छीहरू पनि प्रेमी मित्रहरूको सामान कुम जोडेर एकसाथ रहन्छन्। तत्रो दहित पशुपवं शशिसुत्यनाट्यं ब्रह्माद्वयं परमन्तमगावधूतम् वत्सान् सखीनिव पुरा परितो विचन्वदेकं सपाणिकवलं परमेष्ठया चष्ट। ब्रह्माले वृन्दावनको दर्शन गर्नुभएपछि देख्नुभयो कि अद्वितीय परमब्रह्मा गोपवंशका बालकहरूको चाहिँ नाट्य गरिरहनु भएको छ। एक भएर पनि उहाँका सखा छन्, अत्यन्त अनन्त भए पनि उहाँ यताउता घुमिरहनु भएको छ र त्यसको ज्ञान अगाध भए पनि उहाँ आफ्ना ग्वालबाल र बाछाहरूलाई खोजिरहनु भएको छ। ब्रह्माले देख्नुभयो कि जसरी भगवान् श्रीकृष्ण पहिला आफ्नो हातमा दही भातको कचौरा लिएर तिनलाई खोजिरहनु भएको थियो, त्यसरी नै अहिले पनि एक्लै तिनको खोजीमा लागिरहनु भएको छ। दृष्ट्वा तरेण निजधरणो तु भरतीय पृथिव्यां वपुकनकदण्डमिवाभिपात्यः स्पृष्ट्वा चतुर्मुकुटकटोटि विरङ्गगिरे युग्मं नत्वा मुदश्रुस जलैरकृताभिषेकम्। भगवानलाई देख्न साथ ब्रह्मा आफ्नो वाहन हंसबाट कुद्नुभयो र सुन समान चम्किरहेको आफ्नो शरीरद्वारा पृथ्वीमा दण्ड झैँ लप्रसार पर्नुभयो। उहाँले आफ्नै चारै मुकुटहरूको अग्रभागले भगवानका चरणकमलको स्पर्श गरी नमस्कार गर्नुभयो। आनन्दको आँसुका धाराले उहाँलाई स्नान गराइदिनुभयो। उत्थायोत्थाय कृष्णस्य चिरस्य पादयो पतन आस्ते पहित्वं प्राग्दृष्ट्वं स्मृत्वा स्मृत्वा पुनः पुनः। उहाँ भगवान श्रीकृष्णका पहिल्यैदेखिका महिमाको बारम्बार स्मरण गर्दै उहाँका चरणहरूमा पल्टँदै र उठी उठिकन पटक पटक लुटुपुटु गरिरहनुभयो। शनैरुत्थाय विमित्य लोचने मुकुन्द मुद्दीक्ष विनम्रकन्दर कृताञ्जलिः प्रसयवान् समाहित सबै पथयुगदय दयै दयै लतेलया। उहाँ फेरि बिस्तारै बिस्तारै उठ्नुभयो र आफ्ना नेत्रहरूका आँसु पुछ्नुभयो। प्रेम र मुक्तिका एकमात्र उद्गम भगवानलाई देखेर उहाँको शिर निहुरियो। उहाँ काम्न लाग्नुभयो। अञ्जली जोडेर अति नम्र र एकाग्रताका साथ गदगद वाणीले भगवानको स्तुति गर्न लाग्नुभयो। यति भन्नेसम्मको कथा यहाँ यस अध्यायबाट। इति श्रीमद् भागवते महापुराणे परमहंसायां संहितायां दशम स्कन्धे पूर्वार्धे त्रयोदशो अध्याय समाप्त। हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। यसरी ब्रह्माले कृष्णलाई झुक्क्याउँछु भन्दा आफै उहाँको लीलामा पर्नुभएको र उहाँ पछि गएर भगवानको चरणमा पर्नुभएको कुराहरू हामीले यो 13औं अध्यायमा पढ्यौँ। अब चतुर्थ अध्यायमा ब्रह्माद्वारा भगवानको स्तुति गर्नुभएको कुरा हामी भोलि पढ्नेछौँ। ओम पूर्णमदं पूर्णमिदं पूर्णस्य पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति।